हिमाली जिल्ला मुगुका कृषकहरू पछिल्ला वर्षहरूमा स्याउ खेतीको माध्यमबाट आत्मनिर्भर बन्दै गएका छन्। सडक जन्जाल गाउँ गाउँमा पुगेसँगै यहाँका कृषकहरू विगत एक दशकयता स्याउ खेतीतर्फ आकर्षित भएका छन्। मुगुमा कुल खेतीयोग्य 31,010 हेक्टर क्षेत्रफल जमिनमध्ये करिब 17,000 हेक्टर जमिन स्याउ खेतीका लागि उपयुक्त भए पनि हालसम्म 700 हेक्टरमा मात्र स्याउ खेती भइरहेको छ। ताल्चा, कालापाल्त, गौरापाती, रोवा, भोवा, घटालेक, वाम, सोरुकोट, रारा, कच्रे, धैनकोट, खमाले, लमेरा लगायत 3 दर्जन भन्दा बढी क्षेत्रका किसान अहिले बिहानदेखि बेलुकासम्म स्याउ टिप्न र बिक्रीमा व्यस्त रहेका छन्। भारत वा अन्य मुलुकमा मजदुरी गर्न जाने भन्दा आफ्नै बारीमा स्याउ खेती गरेर परिवारसहित बस्न सक्ने अवस्था बनेको किसानहरू बताउँछन्।
मैले त्यो 72 73तिर यो त अगाडिको पुरानो बगैँचा थियो, त्यहाँ गरेँ। यो पछि व्यवसायिक रूपमा गर्छु भनेर यो तल माथिको मेरो एक्लै छ। यो लगभग 78 79मा लगाएका हुन्। अनि केही रुखहरू त अगाडिको छ, तर यो स्याउमा मैले कसरी फाइदा लाग्यो भनेपछि अगाडि त हामी 5 रुपियाँ 2 रुपियाँ दाना गर्थ्यौँ, पछि 10-10 रुपियाँ जाँदै गर्दा बजारमा अलि स्याउ दसैँ तिहारमा यस्तोमा तल तल व्यापारीहरू धेरै खोजिन्छ, यसले गर्दा अब स्याउ गर्दा ठिकै हुन्छ भनेर अरू यो व्यावसायिक खेती स्याउ गर्नु पऱ्यो भनेर त्यसरी मैले 72 73बाट नै गरेको।
अहिले तपाईँको यो स्याउ खेतीबाट वार्षिक आम्दानी कति हुन्छ र कसरी चलिरहेको छ?
यो कहिले असिना पानी रोग लागेन, असिना पानी लागेन रोग लागेन कि भनेर फल्यो भनेपछि त वार्षिक 80-90 हजार हुन्छ। तर धेरै रुख भएपछि अलिअलि असिना पानीले फाले पनि रोग किराहरू लागे पनि 30-40 हजार मासिक वार्षिक हुन्छ।
वार्षिक 30-40?
वार्षिक 30-40 हजार असिना पानी रोग लाग्दा लाग्दै पनि। तर असिना पानी रोग केही खडेरी परेन भने पानी समय पानी आयो समयमा उ भयो भनेपछि त 80-90 हजार हुन्छ।
त्यसो स्याउ खेती व्यवसाय जस कस्तो लागिरहेछ त?
स्याउ राम्रो लाग्यो, किनभने हामी हिउँदभरि नै यतैतिर काटछाँट गर्नुपर्छ, तल पलाएका तलबाट पलाएका पालुवाहरू काटछाँट गरेर तानेर उ गर्ने भनेपछि यसैमा ध्यान दिने भने एकदम राम्रो छ, फाइदा सुख पनि छ, दुःख नगरेर अलिक पनि हुन्छ। स्याउ यतैतिर ध्यान दिएर गर्ने भनेपछि राम्रो छ।
जस्तो यही स्याउ खेतीबाट तपाईँको कति घर परिवारहरू आत्मनिर्भर भइरहनु?
अब मेरो घर त यसैबाट वार्षिक रूपमा अब चामल सामल खाने यताउति सबै यसैबाट हुन्छ, आफूलाई पनि अरू पनि धेरै छन् यस्ता के गर्ने भनेपछि। तर यहाँ सडक छैन, सडक साँघुरो छ, पहिरो जान्छ, कसैले त्यहाँ सडक पाटी पहिरो आयो, ढुङ्गा पहिरो आयो, त्यो पसाइदिने स्रोत साधन अब नगरपालिकाले अथवा कसैले यसो ध्यान दियो भनेपछि अनि यो गरेर धेरै मभन्दा धेरै कृषकहरू फाइदा लिन्छन्, लाभ लिन्छन्। यो त अझै पनि अहिले स्याउ फलेको छैन भने चाहिँ अझै पनि 3 ट्रक जति बामा निस्किन्छ जस्तो लाग्छ मलाई स्याउबाटै।
स्याउबाटै?
यो स्याउ अलिअलि बगैँचा त छ सर है। अनि स्याउ भएर के भने स्याउ राख्ने भण्डार के कोल्ड स्टोर पाइदिए भए, कहीँ नगरबाट वडाबाट आइकन योजना आइकन कोल्ड स्टोर भइदिए भए, स्याउ राख्ने भण्डार भइदिए भए नभए सुविधा हुने थियो। अब केही भनेपछि यो असिनाले झार्कन उयो खतम बनाएछ, केही भए स्याउ पनि यतिका स्याउ कहाँ ठहर हुने कि कोल्ड स्टोर भइदिए भए, कहीँ राख्ने ठाउँ भइदिए भए, भण्डार गरिकन पछिसम्म दिनकाल स्याउ राख्न पाइदिए भए हाम्रो केही न केही बिक्री वितरण गरिकन फाइदा हुने थियो। अब स्याउबाट त लगाएको छु, आधा रुख फल्ने आधा रुख नफल्ने पनि त्यो उहीको कुरा हो। फलेका स्याउ पनि के असिनाले फाल्दैन आँटो, असिना बचाए स्याउ पनि टिप्ने ठाउँ नभएर त्यसै त्यतिकै खर्चने भयो।
कोल्ड स्टोर भण्डार गर्ने ठाउँ नभएर?
भण्डार गर्ने ठाउँ भएन। त्यस कारण अब केही भण्डार गर्ने ठाउँ भइदिए भए पक्का पक्का स्याउ अगाडि टिप्यो, काँचा काँचा स्याउ पछि टिप्यो। अब यो स्याउको कलरै नआउँदै बेच्नुपर्ने अवस्था भयो। कोही घागे आएपछि बेच्ने किन्ने मान्छे आएपछि ऊ भएन सबै उयो गरिकन भण्डार राख्ने ठाउँ भइदियो भने पछि झन् मल्लीमा जाँदो झन् फाइदा हुने थियो। त्यही भएर हामीलाई त्यही सुविधा कहीँ कहीँबाट अथवा नगरबाट अथवा कहीँ वडापालिकाबाट म त्यति भण्डार गर्ने ठाउँ कोल्ड स्टोर कहीँ पाइदिए भए झनै राम्रो हुने थियो भन्ने हाम्रो त्यही आशा।
समस्या छ सर, हामी आफै ढुवानी गरेर ल्याएको छौँ। अहिले मैले पर केजीको बगैँचा बगैँचामा 30 रुपियाँ केजीमा लगिरहेको छु। अनि हामीलाई अलिक ढुवानी र बाटोले गर्दा अलिक समस्या छ। बाटो पनि नि पहिला जस हिउँदको सिजन जस्तो अलिक राम्रो छैन बाटो र अनि अलिकति ढुवानीको लागि सरकारले अलिकति मध्यनजर गरे भए हामीलाई सहज हुन्थ्यो सर, व्यापारीहरूलाई।
यो अलि ढुवानीको लागि समस्या छ।
ढुवानीको लागि समस्या छ।
कतिको पाइरहेको छ त स्याउ यो बगैँचा बगैँचा किनिरहनु भएको?
पहिलाभन्दा अलिक कमै छ अहिले। अहिले फलिया छैन त्यति, असिनाले हालेको स्याउ पनि अलिकति दाग थोरै थोरै अलिक फरक छ। अहिलेको स्याउ अलि राम्रो छैन। त्यस पहिला वर्षभन्दा धेरै ऊहरू अलि बढिरहेछ, बुट्टाहरू स्याउ लाउने क्रम जारी छ गाउँ गाउँमा।
अहिले कति क्विन्टल जतिको अहिले कारोबार गरिरहनु भयो?
अहिले त सर त्यो यहाँ म्याक्सिमम् त्यो 2-3 ट्रक जति हुन्छ होला।
2-3 ट्रक जति।
हजुर, 2-3 ट्रक जति हुन्छ।
अनि यो स्याउ 500-600 छ। अनि स्याउ खेती गरिकन खुनखान गरिकन हामी त्यहीँबाट आम्दानीबाट 10-12 लाख हुन्छ। अनि हाम्रो आलु सिमी फापर कोदे केही हुन्न। अनि बालबच्चा पढाउनु हुन्छ त्यहीँबाट स्याउबाट भयो।